आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीतिक विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक समाजसेवी खेमराज सेडाई सर, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। एकदम आराम।
दसैँपछि यहाँलाई दुःख दिन बिहानै बिहानै हामी यहाँका निवास आइपुगेका छौँ।
होइन, ठिक छ, दुःख छैन। तपाईँहरू हाम्रो भने त एक अर्काको
जेनजी आन्दोलनपछि दुर्गा प्रसाईलाई प्रधान सेनापतिले बोलाएर जुन छलफल गर्नुभयो, त्यस पश्चात हल्का सेलाएको राजावादी मुद्दा अहिले एकाएक जेनजी आन्दोलन र राजा बराबर रूपमा जनताको मनमनमा बसिरहेको छ। कहिले राति 12-1 बजे पत्रकारहरू निरोल निवास जाएछन्। यहाँ निकै नै महत्त्वपूर्ण चहलपहल भइरहेको छ। नेताहरूदेखि लिएर बालेन शाहसम्म पनि राजालाई तारन्तार भेटिरहेका छन् भन्ने समाचारहरू पनि बने। अनि हिजोदेखि त झन् जेनजी फर मोनार्क अलायन्स भनेर अर्को एउटा अभियान अगाडि बढेको छ, जसलाई ठुला मिडियाहरूदेखि लिएर साना मिडियाले पनि प्राथमिकताका साथ समाचार बनाइरहेका छन्। यसलाई यहाँले कसरी हेर्नुभएको छ?
होइन। वास्तवमा कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ अब यो देशमा एउटा कुरा के स्थापित गर्यो भनेदेखि चाहिँ राज संस्था इज अपरिहार्य भन्ने चिज चाहिँ देखाइसकेपछि जो विश्वेश्वर प्रसाद कोइरालाले जहिले पनि के भन्नुभयो भने चाहिँ नेपाल जस्तो देशमा राज संस्था चाहिन्छ भनेर त्यो महामानवले बोले।
हजुर हजुर
र कृष्णप्रसाद भट्टराईले जब गणतन्त्रमा जाने भनिसकेपछि राजीनामा दिनुभयो काङ्ग्रेसबाट।
हजुर।
त्यो हामीहरूले केटाकेटी थियौँ, बुझ्दैन थियौँ के रहेछ भने त्यो अपरिहार्यता अहिले चाहिँ दर्शायो। र यिनीहरूले के त जुन धोकाधारीपूर्ण राजा निकाले र त्यस कारणले के त भने देश निर्माण गर्छन् भने लुट्न चाहिँ के अरे सजिलो बनाएर छ। र चाहिँ अहिलेको परिप्रेक्ष्यमा साँच्चै भन्ने हो भने मनोजजी के भयो के भयो भन्नु होइन कि आन्दोलन रे जिएनजी आन्दोलन रे अनि सबै भवनहरू जल्यो रे, ऐतिहासिक धरोहरहरू जले, देशमा आगलागी भयो भन्नुहोस् न, देश खरानी बनाए। बनाइसकेपछि अन्त त्यसपछि आएको क्रान्तिबाट आएको प्रधानमन्त्री सुशीला कार्कीजी आउनुभयो। सुशीला कार्कीजी कसरी आउनुभयो त भने म उहाँलाई चाहिँ प्रधान न्यायाधीश भन्दा, भूतपूर्व प्रधान न्यायाधीश भन्दा पनि लाज मर्नुभयो। लाज मर्नु के हो भन्नुहुन्छ भनेदेखि चाहिँ जो मान्छेलाई संविधानले चिन्दैन र उहाँ नै संविधानको द्वाही दिइरहनु भएको छ र उहाँ ठुलो ठुलो अहिले संविधानको के गरिरहनु भएको छ त व्याख्या गरिरहनु भएको छ।
यति ठुलो उपलब्धिपछि त्यो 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 बलिदानीपूर्ण आन्दोलनको उपलब्धिपछि बनेको प्रधानमन्त्रीले यही संविधानलाई प्राथमिकता दिनु क्रान्तिले न्याय पायो कि?
अब त्यो होइन संसारमा नभए दिनको लागि उहाँ यसलाई चाहिँ मैले के भनेको छु भने नेवारहरूले त्यो बारीमा के त भने चरा लखन्ट भनेर बुख्याचा भन्छ कि, अहिले चाहिँ यिनी बुख्याचाको रूपमा चाहिँ नि मैले भनेको छु ओलीले साडी लगायो, ओलीजी बाहिर बाहिर जानुभएको थियो, उहाँ मैल पोसरो लाएर भाषण गर्नुहुन्थ्यो, अहिले उहाँ ओलीजी साडी लाएर निस्किनु भयो र त्यस कारण टाउको चाहिँ सुशीला कार्कीको राखेको छ, त्यो एआईले होला सायद, अहिले एआईले अनेक आएको छन्, कसको टाउको कहाँ जोडिदिने कहाँ जोडिदिने, त्यस कारणले उहाँले के गर्नुभयो त बेइज्जती आफ्नो पनि बेइज्जती गर्नुभयो, देशको पनि।
हजुर हजुर। ए ओलीले साडी लगाएर अहिले प्रधानमन्त्री सम्हालिरहेछन्।
हो त्यही ओलीजीले साडी लगाइरहेछन् र टाउको चाहिँ एआईले के गरिदियो त सुशीला कार्कीको जोडिदियो र ओलीको भाषा सुशीला कार्कीजी बोल्दै हुनुहुन्छ। र त्यस कारण जतिखेर काङ्ग्रेस र के त भनेदेखि चाहिँ एमालेको सरकार बन्दाखेरि यिनीहरूको मेन एजेन्डा के थियो भने संविधान संशोधन भनेको थियो। त्यो संविधान संशोधन पनि अब कार्कीजी के भन्न थाल्नु भने नयाँ आउने गभर्मेन्टले भन्नु भएन कि गभर्मेन्ट आइसकेपछि संविधान संशोधन गर्छ भनिसकेपछि उहाँलाई लाज लाग्नु पर्ने, म किन प्रधानमन्त्री भएँ, उहाँ नै प्रधान न्यायाधीश हुँदाखेरि के भनिएको छ त भनेदेखि चाहिँ नि एकपटक प्रधान न्यायाधीश भइसकेका मान्छे नेपालमा कुनै पनि पदमा फिट हुने छैन, उहाँले फैसला गरेको छ। र त्यस कारणले उहाँ यदि साँच्चीकै मेरो देश अन्धकारमा डुबाएर छ त्यस्ता मान्छे पनि प्रधान न्यायाधीश भनेर हामीले के त सलाम गर्नु भन्दाखेरि चाहिँ नि उहाँलाई के मतलबै रहन्छ, उहाँलाई परिसकेपछि
होइन, यसो हेर्दाखेरि केही गर्लिन जस्तो देखिएको थियो, तर एक महिना पुग्न लाग्यो।
होइन देखिएको थियो। अब खालि उहाँले साडी उचाल्दै हिँड्ने भन्दा केही पनि गर्नु भएन अघि। र त्यस कारण अब के त भने देशको अन्धकार भयो। र म जिएनजी भाइहरूलाई भन्छु, यो त कस्तो भयो भन्नुहुन्छ भने एउटा भाइ सुजन चाहिँ नि कि अर्को एउटा भाइ भन्दै थियो यो हाम्रो सरकार हो, मैले गजबको कुरा लाग्यो, हाम्रो सरकार जिएनजीको सरकार रे र त्यसलाई टिकाउनुपर्छ भनेपछि अब यो जिएनजी भने को जिएनजी को जिएनजी। एक त कुरा के त भने क्रान्ति भयो, मान्छेको रगतको खोलो बग्यो, आगलागी भयो, दुनियाँ भइसक्यो, त्यसपछि आउने सरकार अनि त्यही सुशीला कार्कीको सरकार चुनाव गर्न भने रगत कुन्न भने त्यो त ओलीले गर्छन्।
त्यो त केही गर्न भनेर आएकी सुशीला कार्की किन केही गर्न सक्नु भएको छैन? यो दबाब कहीँ बाहिरबाट आयो वा के हो उनको नीति?
होइन, अब तपाईँ कस्तो गर्छ, भट्टीभित्र पसेर निस्किसकेपछि कसैले पनि दुध गारायो भने विश्वास गर्दैन। हेर्नु, यो त के त भने क्लियर गर्न भनेर आउनु भएको थियो, उहाँ फस्नुभयो नराम्रो। अब उहाँले अझै इज्जत बचाउने हो भने त नो पर्लङ राजीनामा गर्नुपर्छ र त्यस कारण चुनाव त के सम्भवै छैन तपाईँको। यही संविधानले यत्रो भद्रगोल गर्यो, यही संविधानले यता करप्टेड मान्छेहरू निकाल्यो, यही संविधानले यो देश बर्बाद गर्यो, त्यही संविधान उहाँ फलो गर्दै हुनुहुन्छ भनेपछि अनि यो त के त मरिया बाउलाई बिउताउन औषधि खोजे जस्तो हो कि।
हजुर।
र त्यस कारण एक त के त भने त्यत्रो रक्तकुण्डबाट निस्केको प्रधानमन्त्री, रक्तकुण्डमा खेलेर निस्केको प्रधानमन्त्री, त्यस्तो प्रधानमन्त्री हुन्छ? जिएनजी भाइहरूको के त भनेदेखि चाहिँ नि गालामा थप्पड हान्यो, त्यो रगतले यिनीहरूलाई के त भने जो जिएनजी भनेर अहिले टिभीमा आइराखेका छन् तिनीहरूलाई सराप्न पर्ने, धिक्कार गर्नुपर्ने तिनीहरूलाई नि। र त्यस कारणले त्यहाँ उनीहरू भन्दैछन् हाम्रो सरकार, हाम्रो जिएनजीको सरकार आज सुशीला कार्की त्यहाँ आउँदाखेरि अब अहिले अनेक छ तपाईँको बारवरा फाउन्डेसन भनेको छ, के के फाउन्डेसन भनेको छ, नेपालीको सरकार त आएकै रहन्छ हेर्न चाहिने। र त्यस कारण यो चाहिँ के त भन्नुहुन्छ भने यो घोर अत्याचार अन्याय भयो शहीदपट्टि। र त्यस कारण कुरा के छ भन्नुहुन्छ चाहिँ हिजो बालेनजीको पनि स्ट्याटस आएको छ, उहाँ त के त भन्नुहुन्छ भने एक प्रकारले भन्ने हो भने प्रधानमन्त्री बनाउन सक्ने मान्छे, प्रधानमन्त्री बनाउन सक्ने मान्छे त उहाँले त जिम्मा लिनु पऱ्यो नि त, सिंहदरबार जलिया पनि जिम्मा लिनु पऱ्यो। त्यसै फ्याँ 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 पछाडि बसेर के
तर बालन शाहको स्ट्याटसले त तपाईँको राष्ट्रिय एकतामा जोड दिनुभयो, त्यो राष्ट्रिय एकतामा जोड दिएको
होइन, उहाँ को हो र राष्ट्रिय एकता जोड्दैन कि पृथ्वीनारायण शाह हो र? राष्ट्रिय एकता भयो त अब होइन
होइन। राजासँग भेट भएपछिको हल्ला है, सुन्नुहोस्, जेनजी युवाहरूले नै मसँग गरेको कुराहरू, राजासँग बालेन शाहको भेट भइसकेको र त्यसपछि राष्ट्रिय एकताको कुरा गरेको, राष्ट्रिय एकताको प्रतीक यो देशमा त एउटै संस्था राज संस्था हुनसक्छ
होइन, बालेनसँग चाहिँ राजाको भेट भएको हो भने बालेनजीको मुखबाट स्ट्याटसमा त राजा विषय केही पनि आएको छैन।
छ, एकताको कुरा त गरेका छन् नि।
होइन, तपाईँले कुरै थाहा छैन यहाँ यो बिचमा के भयो भनेको साँचो कुरा म भनिदिन्छु आज। यो त हाइज्याक भयो। हाइज्याक के त भने नर्मल वेबाट जाँदाखेरि राजा आउने हो भनिसकेपछि अनि बालेनजी एन्ड कम्पनी काट्लो बोलाएर पछाडिबाट खेलिदिनु भयो। खेलिसकेपछि कुरा के त भने विराटनगर हिँड्या गाडी अनि सिन्धुलीतिरैपछि यो विराटनगर भनिदिनु भयो। र यस्तो क्रान्ति कहीँ पनि के त आजसम्म सुनिया पनि छैन, इतिहासमा देखिया पनि छैन, हेर्नु इतिहासकारले लेखेका पनि छैन। किन लेखेको छैन भनेदेखि चाहिँ त्यत्रो रगतको कुण्ड भयो, खोलो भयो, अपराधीहरू हिँडेका छन्, भाषण गर्ने के छ
तर विद्वानहरूले स्वागत के अरे हाम्रो बालन शाहको स्ट्याटसले चाहिँ राजा खोज्यो भनेर पनि बोल्न थालेका छन् है, किनभने डाइरेक्ट त उनले कुनै पनि कुरा गर्दैनन्।
होइन, जे बोले नि अर्थ त जे होइन होइन ए अर्थ त जे लगाइदिनु हुन्छ, उसलाई डाइरेक्ट भन्ने किन गाह्रो हुने हो? कि इज्जत जान्छ? डाइरेक्ट यो देशले राजा खोज्यो भन्नु उसलाई के किन लाज लाग्यो? त्यत्रो स्ट्याटस हो बालनको, देखिहाल्यो तपाईँको, उहाँ निर्देशन दिइराखेको छ सुशीला कार्कीलाई गएर प्रधानमन्त्रीलाई, देशको मेयरले, एउटा नगरको मेयरले गएर दिन्छ। अब भनिसकेपछि पुच्छरले कुकुर हल्लायो कि हल्लाएन?
अनि जनता उसमा छ नि त, बालन शाहमा जनता छन्।
के छ भन्ने कुरा भोलि थाहा हुन्छ, कोसँग के जनता रहेछ कसो रहेछ भन्ने कुरा नि। त्यस कारण उहाँले त वास्तवमा भन्नु भने बालेन त बालेनले त सुन्नुहोस् यहाँ
अनि राजनीतिमा अलिकति पोलिसी खेलेर रणनीतिक रूपले राजा ल्याउन खोजेको हो भने त्यो सही होइन त।
होइन, रणनीति रूपले भनेर आउनु पऱ्यो नि त प्रश्न। अब त बेला सिद्धिसक्यो, प्रश्न आउनु पऱ्यो
त्यसैले त जेनजी फर मोनार्की अलायन्स भनेर एउटा शक्तिशाली युथहरू गठन भएको छ।
होइन। अब त्यो कुन त्यो हिजोदेखि मैले सुनेँ, यदि जेएनजी भाइहरूले पनि उहाँहरूले त राजा देखाएको छैन, राज संस्था भन्ने सुन्या मात्रै हो नि, हामीले पनि भयौँ त। अनि यो देशलाई राज संस्था कति अपरिहार्य छ भन्ने कुरा त हामीले नै बुझ्यौँ, यिनीहरूले त बुझेको छैन, यिनीहरूले जे लगाइदियो त्यही भनेर हिँडेको छ।
होइन, हामी आफै भन्दैछौँ, हामी रिपोर्टिङ गरेको कुरा हजुरलाई भन्दैछौँ, अधिकांश जेनजीहरू तपाईँको खुलेर बोल्न थाले अहिले।
होइन, त्यो बोल्नु होइन, त्यो बोल्नु चाहिँ
हिजो नखुलेकाहरू पनि राजाको पक्षमा राम्रो पोजिटिभ थिए है।
त्यो चाहिँ के हो त भनेदेखि चाहिँ शुभकामना छ। अब यो देशको हितमा काम गर्न थालेछन् भाइहरूलाई मेरो के छ शुभकामना छ।
25 गते भीषण राजावादी आन्दोलन घोषणा गरेका छ जेनजीहरूले।
होइन, ठिक छ, एकदम राम्रो कुरा हो, शुभकामना छ। यो देशलाई के चाहियो त भनेदेखि चाहिँ अब एउटा गार्जियन संस्था, राज संस्था हिजो अपरिहार्य, फेरि चलाउने दलहरूले नै हो, तर यी होइनन् फेरि, यी चाहिँ डेट एक्सपायर औषधि, यिनीहरू के त भनेदेखि चाहिँ रुखबाट लडेर बाँदर भइसके भयो। हेर्नुहोस् अहिले रुखबाट लडेर बाँदरलाई के त भने ग्रुपमा राख्दैन र त यिनीहरूले अनुहार देखाउनु त बेकार हो कि देश लुट्न भनेर फेरि यिनीहरूलाई भोट हाल्ने, लौ निस्किन त यिनीहरू के हुँदो रहेछ दुर्गति। र त्यस कारण सुशीलाजीले अब के त भने चुनाव गराउनुहुन्छ, अनि ओलीजी आउनुहुन्छ, अर्को आउनुहुन्छ। अब म त के भन्छु भने
तपाईँले बडा राम्रो कुरा भन्नु, रुखबाट लडेको बाँदरलाई बाँदरको समूहले राख्दैन, त्यसकारण नेपालका नेताहरू रुखबाट लडिसके, यिनीहरूलाई अब नेपाली जनताले राजनीतिमा देख्न चाहँदैनन्।
लिएर राख्दैन, अनि त्यो तपाईँले त्यो एक्लै लडिसके चाहँदैन, यिनीहरूको त फोटो सुद्धा देख्न चाहँदैन। र यिनीहरू
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जो अहिले फेरि सक्रिय हुन खोज्दैछन् उनीहरूको अब सम्भव छैन।
आउनु हेर्नुहोस् बरु यिनीहरूले त के त, यिनीहरू खास राजनीति गर्ने मान्छे हो भने त जस्तो हिटलरले आत्महत्या गर्यो नि, यिनीहरूले त आत्महत्या गर्नुपर्छ। त्यसरी देश लुटेर त्यसरी बर्बाद, कोठा भरिभरि पैसा, अझै पनि ठुल्ठुला कुरा गरेर हिँड्नु भने त यिनीहरूले काल खोजिया हो, अर्थ के पनि होइन यार। र त्यस कारण त्यो दिन पनि आउँछ, भगवान् त्यसो नगरोस्, हामी त हिन्दू अधिराज्य हो यो, र त्यस कारणले अन्यथा सुन्नु नपरोस्। अब यिनीहरू घमण्ड गर्दै भयो भने त्यस्तो पनि सुन्नुपर्छ है। हेर्नुहोस्, कसलाई कहाँ घिसारेर कहाँ मारेर भन्ने पनि के त अवस्था आउन सक्छ, त्यो चाहिँ नहोस्। हेर्नुहोस्, अब यहाँ चाहिँ के त भने तुरुन्तै एउटा चाहिँ एउटा निर्दिष्ट ठाउँ लिएन भने चाहिँ अनार्की हुन्छ, मारकाट हुन्छ। अब हिजैको साँच्चीकै कुरा हो भने त्यो त कम अझै सुशीला कार्की बस्नुहुन्छ, अनि गृहमन्त्री बस्नुहुन्छ,
खेमराज सर, केपी ओली, रमेश लेखकहरूले राजा भेटेको वा राजा भेट्न खोजेको कुराहरू पनि बजारमा निक्लेछ।
यो त मैले पनि सुने हो, तर के त भनेदेखि चाहिँ नि यो अब चाहिँ अब आवश्यकता पछि महसुस भयो नि त, बुझ्नु भएन कि?
किन राजाको आवश्यकता महसुस गरे यिनीहरूले?
अघि राण जानिन पछि राण मानिन, बाघलाई घिच्याउन रानीलाई चिच्याउन, त्यही ओली महाराजले कुशको देउता, पृथ्वी पथ भने के हो? पृथ्वी पथ भने पोखरा पुगिन्छ, राजा चिन्दैन, राजा भूत भइसक्यो, राजा नलीखुट्टाको हाड हो भनिसकेपछि यिनलाई कहाँ दशा लाग्यो त भने जब तिनकुनेमा जब चाहिँ राजा पोखरा आउँदाखेरि जुन जनलहर राजाको स्वागतमा आइसकेपछि यिनीहरू राजनेता हो भने चाहिँ नि यिनीहरूले सोच्नु पर्थ्यो। प्रचण्डजी महाराज आफू त्यत्रो ज्यान मार्ने मान्छे भाइ मारा बाह्र आउँदैन थियो।
त्यतिखेर यिनीहरूले सोचेको त आजको यो दिन आउँदै आउँथेन नि।
त्यसपछि उनीहरूले के भन्छ, जब तिनकुनेमा के भयो त भनेदेखि चाहिँ यिनीहरूले जुन घटना घटाए, घटना घटाउनुको मतलब त्यही चाहिँ काम यिनीहरूले के गरे त, हामीलाई जुन उनीहरूले गोली हान्यो, उनीहरूले आगो लायो, दुनियाँ गएर तपाईँ हामीले मुद्दा बोके होइन, तपाईँ पनि भित्र पस्नु, म नि भित्र पस्यो, तपाईँको हातमा नि हतगडी लाग्यो, मेरो हातमा नि हतगडी लाग्यो।
हो
त्यस कारणले मैले के भनेको थिएँ भने जब निहत्ता जनताको रगत जमिनमा पर्यो अब क्रान्ति सफल हो मैले भनिदिएको थिएँ त्यो बेला। हेर्नु भनेको थिएँ भनेपछि त्यही थ्योरी उहाँले अप्नाउनु भयो। अपनाइसके अहिले आएर मलाई थाहा पनि छैन, गाला हानेर के त आफू प्रधानमन्त्री हो नि, त्यो पुलिसले हाने गोली नै होइन अरे त प्रधानमन्त्री उसको बाउ टाउको हेऱ्यो त्यसले चाहिँ के त भनेदेखि चाहिँ को पस्यो को घुस्यो, अनि त्यो के त भनेदेखि चाहिँ तपाईँको त्यो इन्टेलिजेन्सको आफूभित्र राखेर दुनियाँ गरेर भनेपछि उसले विचार गर्नु पर्दैन। अनि उसले आएर
होइन, त्यही त हामी कहाँ थियो भने यही कुरा थाहा पायो। हिजो पनि राजाले नै माफी दिएर यिनीहरू फेरि राजनीतिमा उदाउनु पाए, किनभने 14 वर्ष जनहत्या गरेरै उनी।
हो त हो नि हो। अब राजालाई त सोह्रै धोका दियो नि। धोका के दियो भने, किनभने 12 बुँदेमा पनि के छ भने राजा हटाउनु छैन, निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ 12 बुँदेमा।
हजुर,
त्यसमा के छ भने धर्मनिरपेक्षता भनेको छैन, हेर्नु धर्म सापेक्ष छ। के त भने निरङ्कुश राजतन्त्र हटाएर राज संस्था के त बहाली गर्ने भनेको छ। हेर्नु भनिसकेपछि राजाले बोलाएको संसदमा बिउताको संसदमा पहिलो पास के गरिरहेको छ भने राजाको छोरी पनि उत्तराधिकारी हुने भन्नुभयो नहुने कुरा नि। यदि त्यो राज संस्था नै फ्यालिने हो भने त्यो गर्नु पर्दैन थियो। तर यिनीहरूले के सोच्यो भने अब हामीहरू नै भइसक्यो भनेपछि यिनीहरूले मूर्खतापूर्ण जुन दिन राजालाई धोका दिएर यिनीहरू सत्तामा आए त्यही दिन आफ्नो खुट्टा यिनीहरूले बन्चरो हानेको थियो। हेर्नुहोस् यिनीहरू किन आएछन् त भनेदेखि देश लुट्न आएछन्, लुटे। तर के त भन्नुहुन्छ भने
आज फेरि राजा किन खोज्दैछन् यिनीहरू?
अब सेभ हुनु पऱ्यो नि त। जस्तो तपाईँको डन होइन, डन फिल्ममा डनहरूले गर्न सक्ने अत्याचार गरिसकेपछि हिरोले मार्न गएपछि म बाबा तैँले जे भने मान्छु भने ठोक्या ठोकै गर्छ नि।
पछि राजा बाहेक यिनीहरूलाई कसैले बचाउन सक्दैन।
त्यस कारण यिनीहरू त माफी दिने लायक पनि छैन भने माफी दिने
तर राज संस्थाले हिजो पनि हामीलाई माफ दिएको थियो, फेरि पनि दिन्छ भनेर राजा भेट्ने तगेदा गरे हो त।
होइन होइन त्यो सोच्नु राम्रो हो है कि राज संस्थाको कुरा नगरौँ।
यहाँहरूका पनि कोही त
राजाबाटै हेर्नुहोस् अब के भयो, कति एडभान्स भइसक्यो भने राजा ज्ञानेन्द्रबाटै माफी बक्सु भने पनि यिनीहरू माफी दिने लायक छैन, जनताले कुटेर मार्छ। त्यो तपाईँले के त हेर्नु
होइन, तपाईँ महाराजलाई आग्रह गर्नुहुन्छ यिनीहरूले माफी माग्न आयो भने पनि यिनीहरूलाई चाहिँ अब माफी दिने होइन।
होइन, माफी राजाले दिए पनि तर जनताले माफ गर्दैन। राजाले दिए पनि राजा महाराजाहरूको ठुलो छाती हुन्छ, दुनियाँ हुन्छ।
होइन त यिनीहरू राजा भेट्न खोजेको कुरा सत्य हो।
यो चाहिँ व्यापक छ, बुझ्नु भएन कि? व्यापक भएको हुनाले यिनीहरूले डाइरेक्ट त्याग गर्न सकेका छैन, राजाबाट डिनाइ भएको छ भन्ने पनि मैले सुने है, बुझ्नु भएन कि? र त्यस कारणले चाहिँ भेट्नु बेकार हो।
यिनीहरू सकन्जेल त त्यो कति उर्लेको थियो त्यो फटा, त्यो चाहिँ ज्यानमारा, त्यो चाहिँ के त प्रचण्ड भाइ मारा, यसलाई सिद्ध्याउनुपर्छ 12 बजीसम्म उत्रे होइन।
प्रचण्डले त भेटिसके भन्ने कुरा छ राजा।
होइन, राजाले भेट्न नि पऱ्यो। ज्ञानेन्द्रलाई कसैले चिनेर नि त, ज्ञानेन्द्र जति युगो भए मान्छे संसारमा के त, यदि त्यस्तो मूर्ख भए अस्ति 25 गते नै गद्दीमा बस्दैन भने मिलिट्रीले तफर गरेकै हो। यसपछि यिनीहरूलाई के भएको छ, न्याउरे मारो पछुतो भएको छ भन्नु भएन कि नेताहरूलाई के त भने राजा त खेल हामीलाई षड्यन्त्र गरेर आउन लाग्यो आउन लाग्यो भन्थे, भन्दाखेरि चाहिँ अस्ति भए त बस्दिन्थ्यो त।
नेताहरूलाई
अहिले ओली भए भए प्रचण्ड भए भए त मजासँग शिरपेचै लाएर बस्थ्यो अरे, बस्थ्यो।
25 गते राजगद्दीमा बस्थे।
तपाईँले कभरेज गरे हो। मलाई चाहिँ एउटा टेलिभिजनले गाडी पठाउँछ, गाडी पठाउन नसके नि हो, कर्फ्यू लाग्या पनि हो, 16-17 ट्रक मिलिट्री आएको पनि हो, त्यहाँ बख्तरबन्द गाडी गएको पनि हो निर्मल निवासमा, नारायणी सफा भएको पनि हो, त्यस कारण सङ्ग्रहालय बोर्ड फ्याँके पनि हो, राजालाई रिक्वेस्ट भए पनि रामचन्द्र त भागिसकेको थिएन,
नारायण त सेनाले सुरक्षा दिएको पनि हो।
त्यो पनि हो। तर राजाबाट के गुम भयो त? अह यसरी त मलाई उसै त दाइ मार्यो होइन, म आउँदिनँ, किनभने उसै त मलाई दाइ मार्यो भन्ने कुरा लागिराखेको छ।
रगतको खोलो बगाएर धमिलो पानीमा माछा मार्न आउँदैन।
अर्को कुरा के त भने अहिले मलाई गर्दै यी सबै मिलेर मलाई के भन्छन् त, यो सबै मेसाकार। हेर्नुहोस्, संस्था भने राजा भने के हो भन्नुभयो नि, तर अर्को मूर्ख लेडी यत्र मान्छे मरिरहेको छ, उसलाई मतलब छैन, बुझ्नु भएन कि?
हजुर।
आज त्यो प्रधानमन्त्री बालेन शाह कतिजनालाई भेट्न गयो त घाइतेलाई, त्यो थाहा छैन। हेर्नुहोस्, प्रधानमन्त्री बनाउन सक्ने, गृहमन्त्री बनाउन सक्ने, अनि यो आन्दोलनको जिम्मा लिनुपर्छ पर्दैन भन्नुहोस् त। अनि कालो लाएर स्ट्याटस मात्रै लेखेर हुन्छ? अघिल्तिर सिंहदरबार जलिराखेको थियो, हिजो आछ उहाँको स्ट्याटस, दमकल जाने स्थिति नै थिएन अरे। ल दुईवटा दमकल गएर आगो लाग्यो भने त फोटो आउँथ्यो नि त, दमकल जल्न सक्थ्यो अरे। उहाँलाई कत्रो पिर भयो, सिंहदरबार जल्या पिर भएन बालेनलाई, के भयो त दमकल जल्छ कि भन्ने पिर भयो हेर्नु चाहिँ भनेपछि। त्यस कारण देशको मेयर भएर के त भनेदेखि चाहिँ नगरको मेयर भएर के त त्यो त नगरपिता हो, त्यो चाहिँ भौतिक संरचना जलिया बनाउन सक्ने मान्छे होइन, सक्ने मान्छे
त्यही त प्रधानमन्त्री बनाउने, गृहमन्त्री बनाउने पात्रले केपी ओलीलाई, रमेश लेखकलाई जेनजीले जुन थुन भन्दैछ, जेल हाल भन्दैछ, त्यसमा भूमिका किन खेल्न नसक्यो होला?
होइन भनेको त उनको तागत छ। यही संविधान हुँदा हुँदा यिनीहरूले जेल हाल्ने, उनीहरूलाई कानुन छैन। एक गएर बुकेचा बनाउने संविधान उही, उप सभामुख उही, उपसभामुख उही, सबै उही, न्यायाधीश राष्ट्रपति उही, अनि त्यसपछि संविधान उही, कानुन उही, अनि के बालेनले भने थुनुमा थुनिन्छ त भन्दै नि त पुलिसले सोधे, यही तपाईँहरू यही भन्नुहुन्छ भने कानुनले नदिने कुरा हामी गर्दैनौँ, त्यसै हामी त राजीनामा दिन्छौँ, व्यापक आइरहेछ त होइन।
न्यायाधीश उही, राष्ट्रपति उही हो त।
गृह सचिवले मन्त्रीले के गर्यो त उसलाई
होइन, भोलि तपाईँमाथि मुद्दा हाल्न आयो भने तपाईँमाथि पनि चलाउँ भने त, किनभने सुशीला कार्कीले पनि बोलेको कुरा त बाहिर आएको छ।
होइन, कानुन छैन नि आछ। त्यस कारण कुरा के त अब त यिनी त यदि हो भने अब गृहमन्त्री पनि पदमा बस्नु हुँदैन, बुझ्नु भएन कि? र त्यस कारण यो देशलाई निकास दिने हो भने जेएनजी भाइहरूले पनि चेत्नुपर्छ। यो चाहिँ के त भने यो जेएनजी भाइहरूले हाम्रो सरकार भन्नु चाहिँ के भएछ भने एकजना मान्छेले साँगा दही चोरा कति मिठो भनेछ कि, अनि तपाईँले खायो भने मैले खा देखेँ भन्थ्यो अरे कि। सुशीला कार्की राज्य चलाउने होइन, जगदीश सर खरेल सरेल को को आउने दुनियाँ आउने, अनि यिनीहरू चाहिँ के भन्ने भने हाम्रो सरकार भन्ने भनेपछि त्योभन्दा मूर्ख कोही हुन्छ?
त्यही त हजुरआमा सरकारमा छिन्, 28 वर्ष मुनिकोले मेरो सरकार भन्छन्।
र त्यस कारण यी जति यी जेएनजी भाइहरू आज भाषण गरिराखेका छन्, यिनीहरू लासमाथि बसेर भाषण गरिरहेको, बाबा भाषण नगरिदेऊ तिमीहरू के त अब यो पहिलो काम यसलाई टम्बल डाउन।